कार्यक्रम गरेको थिएँ। मैले 24 घन्टाको अल्टिमेटम दिएको छु, 24 घन्टाको अल्टिमेटम दिएको छु, तर बर्सातले गर्दाखेरि 24 घन्टा हामी त्यस्तै बित्यो।
सुकुम्बासी उठाउन पाइँदैन भनेर त्यो बेला यी सुकुम्बासीहरू उठेको भएदेखि हिजो यो यिनीहरूको सर्वत्र डुबानमा परेर धनको क्षति हुन्थेन नि, धनको क्षति हुने थिएन नि।
र अबको 24 घन्टाभित्र दुर्गा प्रसाईलाई नछोडोस् त, साला जिन्दगी त्यतिकै गइसक्यो यार।
अब आज न ती नागरिकले गुहार माग्न पाए राज्यमा हेर्नुहोस्, सुकुम्बासी बस्ती सबै प्राकृतिक डोजर आएर बगाइदियो।
यो जमानीमा तपाईँको चाहिँ कति पैसा कमाउनु पर्ने थियो, आफ्नो भोलि बुढेसकालमा बाबुआमा पाल्नु पर्ने, छोराछोरीलाई राम्रो शिक्षा दिनु पर्ने, तर आन्दोलनमा जिन्दगी बितिसक्यो।
हिजो बालनको आर्टिफिसियल डोजर थियो, हिजो प्राकृतिक डोजर आयो, त्यो डोजरसँग त ढुङ्गा हान्न सकेनन्, केही गर्न सकेनन्।
मेरो 20 वर्ष भइसक्यो आन्दोलनमा जिन्दगी बितिसक्यो। यहाँ कराउँदा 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 आज 21औं शताब्दीमा तपाईँको विश्व कहाँबाट कहाँ विकास कहाँ फड्को मारिसक्यो, तर हामी 21औं शताब्दीका नेपाली जनताहरू घाँस बाँस कपासको लागि भौतारी परेको छ, शिक्षा स्वास्थ्य रोजगारको लागि भौतारिनु परेको छ।
अब आज राज्यले तिनलाई पीडित भन्ने कि राज्य पीडक भयो कि ती जनता पीडक भयो कि के भयो हेर्नुहोस् है। अब आज तैँचुक तैँचुक नेताले ती जनतालाई बगेका जनतालाई बिचरा भन्न पनि पाएन, बगेका जनताले हामी पीडामा पऱ्यौँ भनेर राहत माग्न पनि पाएन।
हाम्रा युवाहरू इमिग्रेसनमा गइसके रोजगार नपाएर आज बिहान के खाउँ बेलुका के खाउँ भइसक्यो।
भनेको राज्य सञ्चालक चाहिँ जहिले सडकमा पैसा दिएर उनीहरूको आन्दोलनलाई चाहिने प्रतिनिधि यो हुँदो रहेछ नि जनताहरू पैसाले दिनको खेताला दिएर चाहिँ पारिश्रमिक दिएर आन्दोलनमा ल्याउने सुकुम्बासी बनाएर खोला डिलमा राख्ने।
यस्तो स्थितिमा तपाईँहरू चुप्प लागेर बस्ने हाम्रो काठमाडौँ जिल्ला अध्यक्षले लेखिसक्यो भन्नुहुन्छ नि, तपाईँलाई रिस उठ्दैन? उठ्छ उठ्दैन भन्नुहोस् है साथीहरू, भन्नुहोस् है साथीहरू। रिस उठ्छ भने केपीहरूलाई उकालो पारेर के अरे त्यसका भुँडी फुट्ने लात्ता ल्याउनुहोस्, सेरोलाई हान्नुहोस्, देउवालाई हान्नुहोस्, यिनीहरूले हामीलाई दुःख दिएको।
आज दुनियाँ बगेर जाँदा खोइ नेता बोले कहाँ बोले? केपी ओलीले एउटा फेसबुकमा म टाढा छु भनेर हुन्छ।
आज हामी यस्तो मुलुकमा, यस्तो सुन्दर देशमा, आज जल जङ्गल जमिन जडीबुटीले हराभरा देशमा कुकुरले नपाउने दुःख पाएको हो कि भन्नुहोस्?
प्रधानमन्त्रीले राज्यका सबै संयन्त्रहरूलाई खडा गरेर त जुनसुकै एनी टाइम 24 घन्टा तैनात राख्नु पर्दैन। 200 जना व्यक्ति मरे हिजो राज्यको कारणले, खोला च्यापियो, खोलाको भाग च्यापियो, खोलालाई यथेष्ट जमिन दिएन, स्थान दिएन बग्न।
हात उठाउनुहोस् हो कि होइन? हात उठाउनुहोस् हो कि होइन? भने तपाईँहरू अब पनि लड्ने कि नलड्ने? लड्ने कि नलड्ने?
उनीहरूले पार्टी कार्यकर्ता च्यापेर खोला च्यापेर राखेका प्रकृतिले जहाँ भन्यो त्यहाँ नेताले भनौँ खोला बग्यो त बगेन नि।
लड्ने कि नलड्ने? लड्ने कि नलड्ने? लड्नुहोस्, लड्न सिक्नुहोस्, क्रान्ति गर्न सिक्नुहोस्। बुझ्नुभयो? यति मान्छे हाम्रो काफी हो सत्ता परिवर्तन गर्नको लागि, यति मान्छे हामी काफी हो।
हो यो विषयमा पनि हेर्नुहोस्, यो राज्यका अदूरदर्शी नेता, अविवेकी नेता, अशिक्षित नेताको कारणले धेरै तर्फबाट जनताले पीडित भइरहेको छ।
त्यसैले म भन्न चाहन्छु, यो भ्रष्ट दलाल तस्कर माफियाको सरकारलाई म भन्न चाहन्छु र म यहाँ कर्मचारीहरूलाई भन्न चाहन्छु, एउटा खट्टर सुब्बा, एउटा के अरे पिउनले तपाईँको 10वटा घर बनाउने, 10वटा स्वास्नी ल्याउने, 10औं रोपनी जग्गा जोड्ने, 10औं बिघा जमिन जोड्ने, कहाँबाट आएको पैसा?
जनताहरू जनताले न्याय नपाउने अवस्था छ। उनीहरूले नै उचालेको कारणले यो सुकुम्बासीहरू बगेर जान, मरेर जान बाध्य भए हिजो होइन। त्यो भएको कारणले मैले अहिले यो विषय थपेको छु के भने अहिले पनि सर्वोच्च अदालतले जुन फैसला गरेको छ नदी किनारालाई जमिन 40 मिटर भनेर, त्यो चाहिँ भूमि सुधार ऐन 2021मा नै 100-100 मिटर छुट्या रहेछ राजा महेन्द्रले है।
थुन्नुपर्ने केपी ओली सेरेको हो कि होइन? दुर्गा प्रसाई हो। त्यो मान्छेले तपाईँको चाहिँ गरिब असहाय सर्वहारा भुइँ मान्छेको उत्थानको लागि लागेको छ दुर्गा प्रसाई।
त्यसमा चाहिँ अहिले उनीहरूले गोप्य मुद्दा हालेको छ सर्वोच्चभित्र, त्यो मुद्दा खारेज गराउनको लागि, बदर गराउनको लागि फैसला।
उहाँले मान्छे चाहिँ मर्नबाट बचाउनु भएको छ, घर जग्गा लिलाम हुनबाट चाहिँ जोगाउनु भएको छ। आज लिलाम हुन आँटेकोलाई पनि कङ्ग्रेसले भन्नुभएको छ भने आज दुर्गा प्रसाईले भन्ने यो हिजो पानी वर्षा झरी भनेको यो दुर्गा प्रसाईको आँसु हो।
त्यसमा पनि म अदालतहरूलाई नचुकिकन त्यो फैसला बदर नगर्नुहोस्, यदि गर्नुहुन्छ भने 100 मिटर लागू गरिदिनुहोस्, 40 मिटर बढाएर। हिजोको यो हविगत जनताले भोग्नु नपरोस्।
दुर्गा माताको आशीर्वाद छ दुर्गा प्रसाईलाई।
सारा जनताले लोन गरेर ल्याएका घरहरू डुबानमा परे, लोन गरेर बनाएका घरहरू।
खबरदार, हेक्का रहोस्, हेक्का रहोस्, हेक्का रहोस्। दुर्गा प्रसाईलाई 10 15 दिन थुनेर केही हुँदैन।
र यो लोन लिने भनेको अर्को परम्परा के रहेछ भन्दा त्यो एडिबी र विश्व ब्याङ्कका अहिले विश्व व्यापार खाएका उनीहरूको पैसा लोनमा लाउनु पर्ने, उनीहरूकै यो हाउसिङ कम्पनीका र यो निर्माण सामग्रीहरू हुन्छ नि, पाइप, रड, सिमेन्ट सबै उनीहरूको लगानीमा बन्ने र जुन देशका शासकहरू दूरदर्शी छैनन् त्यो देशका खेतीयोग्य जमिन प्लटिङ गरिदिने, अनि त्यो प्लटिङ गरेका ठाउँमा हाउसिङको लागि सम्पूर्ण निर्माण सामग्री पनि तिनै एडिबी विश्व ब्याङ्कका लगानीकर्ताहरूको फ्याक्ट्रीहरूका कम्पनीहरूका सामान बिक्री हुने।
यो दुर्गा प्रसाईलाई थुनेको होइन साथीहरू, यो 3.5 करोड नेपालीको भाग्य र भविष्य थुनेको। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ, यो कुरा तपाईँले बुझ्नुपर्छ। 3.5 करोड नेपाली जनताको भाग्य र भविष्यलाई थुनेको। त्यसले गर्दाखेरि तपाईँ नेतृत्वमा रहने साथीहरू सम्पूर्ण युवा, व्यवसायी, बुद्धिजीवी, पत्रकार र आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीलाई म के अपिल गर्न चाहन्छु भने हाम्रो यो आन्दोलन निरन्तर छ, निरन्तर रहन्छ र दुर्गा प्रसाईले जसरी विकृति र विसङ्गतिको विरुद्ध मेरो अन्तिम सास रहन्जेल एक थुप्रो रगत रहन्जेल लड्छ जसरी भन्नुभएको छ, हामी पनि त्यसरी लड्नुपर्छ र हामी सबैजना दुर्गा प्रसाई हो।
त्यो भएर नेपालमा खेतीयोग्य जमिनलाई प्लटिङ गर्न दियो।
त्यसैले म भन्न चाहन्छु, योचोटिको दसैँ तपाईँहरू नमान्नुहोस्।
खेतीयोग्य जमिन भनेर दिएका राज्यको जमिन भन्नाले हिजो सबै जनता डुबानमै परे र यिनै खेतीयोग्य जमिनमा प्लटिङ गरेका कारण आज यो आम जनताहरूले चाहिँ होम लोनमा डुबेर अनि यो आन्दोलन गर्नु परेको छ।
दसैँ मानेर निधारमा टिका लगाएर खुसी केही हुनेवाला छैन। भोलि यो व्यवस्था हटेर तपाईँहरू खुसी भइसकेपछि, सुखी भइसकेपछि, समृद्धि भइसकेपछि, तपाईँहरूको चाहिँ मनमा चाहिँ शान्त भइसकेपछि तपाईँ चाहिँ रमाइलो गरेर दसैँ मान्नुहोस् न यार।
आज नेपाल सरकारले उत्पादन गरेर ल्याएको पैसा होइन यो होम लोन, सबै एडिबी विश्व ब्याङ्क जहाँ चाहिँ लगानी जापान, चीन, अमेरिका, बेलायत, भारत जस्ता देशको छ।
किन दसैँ मान्नु पर्यो? किन आत्तिनु पर्यो? यो दसैँ होइन, अहिले आएको हामीलाई दशा हो। भनेको सिस्टम देश बेचेर खान आँटिसके, यिनीहरूले उद्योग कलकारखाना बेचेर खान आँटिसके।
पैसा पनि उनीहरूको, लोन तिरेर हाम्रो ब्याज लाने पनि उनीहरू, अनि ब्याज तिर्न नसक्नेको घर निलाम गरेर आज सबै विदेशीले चलाएका ब्याङ्कहरूमा चाहिँ नेपालीका नामका जुन घरहरू छन् नि, लिलाम भएका घर चाहिँ सबै विदेशीको नाममा गयो कि भनेको बजार जति सबै विदेशीको भएको छ आज हेर्नुहोस्।
र म भन्न चाहन्छु, पत्रकार बाह्र भाइ मिडियालाई म भन्न चाहन्छु, तपाईँहरूको क्यामेरा नि आज तपाईँहरूले जसरी भ्रष्टाचारलाई मात्रै प्रोत्साहन गरेर फोटो खिच्दै हुनुहुन्छ, भोलि हाम्रो व्यवस्था आएपछि के हालत हुन्छ तपाईँहरूको? भोलि तपाईँको ऋषि धमला कहाँ हुनुहुन्छ?
लिलाम भएको घर त जसको नाममा ब्याङ्क थियो त्यो नाममा गयो नि त।
तपाईँ कहाँ भट्याइराख्नु भएको छ?
भनेपछि त यहाँ त अहिले त राज्य सत्ता नै विदेशीहरूले परिवर्तन गरिदिए, सबै यो घरहरू विदेशीका हुँदैछन्।
तपाईँ कहाँ भट्याइराख्नु भएको छ? तपाईँ यहाँ आउनुपर्छ पर्दैन। खबरदार ऋषि धमला, तपाईँका दुई चारवटा करतुत हामीलाई थाहा छ।
यो भनेको दुर्गा प्रसाईको आन्दोलनले गर्दाखेरि अहिले जसका घर लिलाम हुनबाट बचेको छ, अनि होम लोनहरूबाट ब्याज घटेको छ नि, यो यथावत राख्नको लागि र पूर्ण रूपमा जनतालाई, पीडित जनताहरूलाई न्याय दिलाउनको लागि, विदेशी ब्याङ्कर्सहरूलाई खेदाउनको लागि, नेपालको राज्यकोष बचाउनको लागि दुर्गा प्रसाईको आन्दोलन अपरिहार्य छ।
तपाईँ भोलिबाट क्यामेरा लिएर यहाँ नआउनुहोस् त, तपाईँको रिपोर्ट सब हेरिन्छ, तपाईँको रिपोर्ट सब हेरिन्छ। र ऋषि धमला दाईलाई म अनुरोध गर्न चाहन्छु, मेरो अन्योन्य मित्र पनि हो, मेरो दाई पनि हो। र ऋषि दाई भोलिबाट तपाईँको क्यामेरा यहाँ हुनुपर्छ। र अन्य साथीहरूलाई म भन्न चाहन्छु, भोलिबाट यो क्यामेरा हुनुपर्छ। र साथीहरू जति आउनु भएको छ र घेरिन्छ हामी भ्रष्टाचारलाई।
यसमा न्यायाधीशहरूले पनि बुझ्नुपर्छ, उहाँहरूको पनि देश छुट्टै छ, प्रहरी र भूमिका छ, उहाँहरूको पनि देश छुट्टै छ, उहाँ प्रतिनिधि पात्र हो।
अब हामी यसरी माइती घर बानेश्वर गरिँदैन। अब हामी भ्रष्टको घर घेरिन्छ, तस्करको घर घेरिन्छ, दलाल माफियाको घर घेरिन्छ, बाउन्ड्रीको घर घेरिन्छ।
सारा राज्यबाट सुरक्षा दिनुपर्ने जनतालाई राज्यले पीडा दिएको कारण आज दुर्गा प्रसाईले आफ्नो निजी खर्च गरेर लाग्नु परेको छ यहाँ, होइन?
यसको लागि तयार हुनुहोस् साथीहरू। तपाईँ हामी एकछिन बसेर जिन्दाबाद र मुर्दाबाद भनेर हुँदैन। अब हामी साँच्चै नै वीर गोर्खालीको सन्तान हौँ।
त्यो भएको कारणले पीडित जति दुर्गा प्रसाईले बचाउनुपर्छ भने ती राज्य सत्ता
बहादुर नेपाली हो भने